राम्रै गरिरहनुपर्छ बालेन सरले। अब यसरी नै सबैजना युवाहरू चाहिँ लागि पऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई त। यो सकेसम्म अन्डरग्राउन्ड गरेकै राम्रो हुन्छ। यो यस्तो तार हेर्दाखेरि पनि अलिकता कस्तो भने अब मान्छे हिँड्दाखेरि नि बुढाबुढीहरू, आँखा नदेख्ने मान्छेहरू हिँड्दा पनि हामी त लड्छ भने बुढाबुढीलाई पनि गाह्रो हुन्छ नि त, त्यही भएर।
मानिसहरू भिडभाड भइराखेको हुन्छ, अब त्यसले पोलले उ गरिराखेको हुन्छ, फेरि तार लड्किराखेको हुन्छ र यो केबुलहरूको तार पनि अब त्यो अन्डरग्राउन्ड हुँदैछ, भइराखेको छ। अहिले न्यु रोडमा सुरु गरिसक्नुभयो उहाँले। भनेदेखि यो त अत्यन्त जरुरी थियो र यसले त धेरै धराप पारिराखेको थियो मानिसहरूलाई र उहाँले जे गर्नुभएको छ अति सराहनीय कार्य गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। बालेन शाहकै हो र उनी जस्तो नेपाल अधिराज्यभर 77 जिल्लामा भइदियो भने नेपाल बन्छ। अरू जम्मै भ्रष्ट, कहाँबाट खाना दाउ आउँछ त्यो मात्रै बाहेक अरू केही हेरेनन्।
त्यो त अब व्यवस्थित हिसाबले प्राविधिक सम्बन्धित प्राविधिकहरूले व्यवस्थित हिसाबले गर्नुपर्छ। अब रिस्कलाई म्यानेजमेन्ट कसरी गर्ने, जोखिम कसरी व्यवस्थापन गर्ने भन्ने कुरा उनीहरूको प्राविधिकको हातमा हुन्छ। प्राविधिकले जाने हुन्छ, हामीले के जाने हुन्छौँ र जनमानसको चाहिँ ख्याल गरेर, स्वास्थ्यको जीवज्यानको ख्याल गरेर सुरक्षित हिसाबले गर्नुपर्ने उनीहरूको कर्तव्य हो र त्यसमा दक्ष प्राविधिकहरूको प्रयोग गरिनुपर्छ।
यसले चाहिँ त यो चाहिँ अब अहिले जोखिम त जोखिमपूर्ण हो। यसलाई चाहिँ नि भूमिगत गर्दैखेरि नै यो चाहिँ जुन वेस्टेड तारहरू छ त्यो चाहिँ पुरै व्यवस्थित गरिहाल्नुपर्छ क्या, जसले गर्दा त्यसले चाहिँ फटाफट काम सुरु गर्नु, दोहोरो काम गर्नु पर्यो। भूमिगतको काम र त्यो हटाउने काम एकैचोटि गर्नु पर्यो भन्ने मेरो लाग्छ मलाई चाहिँ।
काठमाडौँ सहरलाई अब खासै सहर बनाउन त जनताको नि ठुलो ऊ चाहिन्छ, सहयोग चाहिन्छ। नेताहरूले मात्रै गरेर नै हुँदैन, कार्यकर्ताले मात्रै गरेर नै हुँदैन। सुग्घर सफाइमा मुख्य हो। अनि त्यहाँबाट व्यवस्थित तरिकाले व्यवस्था सञ्चालन चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले चाहिँ मेन चाहिँ बालेन्द्र शाहले नै गरिरहनु भएको छ जस्तो लाग्छ र अब अहिले पार्टीका नेताहरूले पनि राम्रै गर्नुभयो भने राम्रो हुन्थ्यो भन्ने सबै जनताहरूको यही नै होला जस्तो लाग्छ। जनताहरूले नि यही चाहना राख्नु भएको छ, नेताहरूले पनि राम्रो गर्नुभयो हुन्थ्यो भन्ने हो।